भगवान विष्णुको बराह अवतारको कथा। हिन्दू पुराणहरूमा विशेष महत्वको रूपमा वर्णन गरिएको यो कथा सतयुगमा घटित भएको मानिन्छ, जहाँ भगवान विष्णुले दैत्य हिरण्याक्षको वध गरी पृथ्वीलाई पाप र अधर्मबाट मुक्त गराउनु भएको थियो। बराह अवतारको उद्देश्य। भगवान विष्णुले बराह सुँगुरको रूप धारण गरी पृथ्वीलाई रसातल पातालबाट बाहिर निकाल्नुभयो र दैत्य हिरण्याक्षका अत्याचारहरूको अन्त्य गर्नुभयो। भाद्रपद महिनाको शुक्ल पक्षको तृतीया तिथिमा यो अवतार भएको मानिन्छ, जसलाई आज पनि बराह जयन्तीको रूपमा मनाइन्छ। कथाको सुरुवात। यो कथा महर्षि कश्यप र उनकी पत्नी दितिसँग जोडिएको छ। एक दिन सन्ध्याको समयमा कश्यप ऋषि भगवानको पूजा गरिरहनु भएको थियो। त्यही बेला दितिले आफ्नो पति कश्यपसँग सन्तान उत्पन्न गर्ने इच्छा प्रकट गरिन्। तर कश्यप ऋषिले यस्तो समय असमय भएको र यस समयमा जन्मिने सन्तान असुरी प्रवृत्तिको हुने चेतावनी दिनुभयो। दितिले उनका कुरा अस्वीकार गरिन्। यसको परिणाम स्वरूप दितिको गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यप नामक दुई महादैत्य जन्मे, जो अनाचार र अधर्मका प्रतीक भए। हिरण्याक्षको अत्याचार र पृथ्वीको अपहरण। हिरण्याक्षले ब्रह्मा गर्दै घोर तपस्या गरेर वरदान माग्यो कि कुनै पनि देवता, मानव, असुर, गन्धर्व या कुनै अन्य प्राणीले उसलाई मार्न नसकोस्। हिरण्याक्षले आफ्नो शक्तिको दुरुपयोग गर्दै पृथ्वीलाई समुद्रभित्र लुकाएर मानव जीवनलाई संकटमा पारे। यसको कारण पृथ्वीका जीवजन्तु, मानव र देवताहरू पीडित भए। देवताहरूले भगवान विष्णुसँग प्रार्थना गरे र यो संकटको समाधान गर्न आग्रह गरे। बराह अवतारको प्रकट्य। हिरण्याक्षलाई दिएको वरदान अनुसार न मानव, न असुर, न देवता, न गन्धर्व नभई मानव र सुँगुर मिश्रित भएर भगवान विष्णुको बराह अवतार प्रकट भयो। भगवान विष्णुले बराह अवतार लिए। यो अवतार मानव र सुँगुरको मिश्रित स्वरूप थियो, जसमा शरीर मानवको र मुख सुँगुरको थियो। मान्यता अनुसार ब्रह्माजीको नाकबाट उत्पन्न भएको यो बराह प्रारम्भमा सानो आकारको थियो, तर केही क्षणमै पर्वत जत्रो भयो। हिरण्याक्षको वध र पृथ्वीको स्थापना। भगवान वराहले आफ्नो थुतुनको सहायताले समुद्रभित्रबाट पृथ्वीलाई खोज्नुभयो। पृथ्वीलाई दाँतले उठाएर समुद्रबाट बाहिर निकाल्ने क्रममा हिरण्याक्षले उनलाई युद्धको चुनौती दियो। भगवान वराह र हिरण्याक्षबीच भयंकर युद्ध भयो। अन्ततः भगवान विष्णुले हिरण्याक्षको वध गर्नुभयो। त्यसपछि भगवानले पृथ्वीलाई जलमाथि स्थिर पारेर यसको पुनः स्थापना गर्नुभयो।